कल्पना गर्नुहोस्, एक बिहान संसारभरका समाचार च्यानलमा एउटै समाचार आउँछ, चीनले ताइवानमाथि सैन्य आक्रमण सुरु गरेको छ। केही मिनेटमै विश्वका सेयर बजार ओह्रालो लाग्न थाल्छन्, तेलको मूल्य बढ्न सुरु हुन्छ, अन्तर्राष्ट्रिय व्यापारिक जहाजहरूले आफ्नो मार्ग परिवर्तन गर्न थाल्छन्, विश्वका ठूला प्रविधि कम्पनीहरूले आपतकालीन बैठक बोलाउँछन्। एउटा टापुमा सुरु भएको युद्धले आखिर संसारभरि यति ठूलो प्रभाव कसरी पार्न सक्छ? सायद धेरैलाई लाग्न सक्छ यो त केवल चीन र ताइवान बीचको विवाद हो, तर वास्तविकता त्यसभन्दा धेरै ठूलो छ। आज विश्वमा प्रयोग हुने अत्याधुनिक कम्प्युटर, स्मार्टफोन, कृत्रिम बुद्धिमत्ता अर्थात् एआई, आधुनिक कार, सञ्चार प्रणाली र अत्याधुनिक सैन्य उपकरणहरू सञ्चालन गर्न आवश्यक पर्ने सेमिकन्डक्टर चिपहरूको ठूलो हिस्सा ताइवानमा उत्पादन हुन्छ। त्यसैले यदि ताइवानमा ठूलो युद्ध सुरु भयो भने त्यसको असर केवल युद्ध मैदानमा सीमित रहने छैन। विश्व अर्थतन्त्र, अन्तर्राष्ट्रिय व्यापार, प्रविधि उद्योग र विश्व शक्तिहरूबीचको रणनीतिक सन्तुलनमा पनि यसको गम्भीर प्रभाव पर्न सक्छ। यही कारणले पछिल्ला केही वर्ष यता चीनले ताइवान वरिपरि लगातार सैन्य अभ्यास गर्दै आएको छ। युद्धपोत, लडाकु विमान र क्षेप्यास्त्र अभ्यासका समाचार बारम्बार अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएका छन्। अर्कोतर्फ ताइवानले पनि आफ्नो रक्षा तयारीलाई अझ बलियो बनाउँदै गएको छ। अमेरिका, जापान र अन्य साझेदार राष्ट्रहरूले पनि यस क्षेत्रको अवस्थालाई निकै नजिकबाट निहालिरहेका छन्। यसले एउटा ठूलो प्रश्न जन्माएको छ, के चीन वास्तवमै ताइवानमाथि आक्रमण गर्न सक्छ? यदि त्यसो हो भने युद्ध कति ठूलो हुन सक्छ? अमेरिकाले के गर्नेछ? विश्वको सबैभन्दा ठूलो चिप उद्योगको भविष्य के हुनेछ र त्यसको असर नेपाल जस्ता साना देशसम्म पुग्न सक्छ कि सक्दैन? आजको यस डकुमेन्ट्रीमा हामी कुनै अफवाह वा अनुमानका आधारमा होइन, सार्वजनिक रूपमा उपलब्ध तथ्य, आधिकारिक भनाइ र अन्तर्राष्ट्रिय विश्लेषणका आधारमा यी सबै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। हामी चीन ताइवान सम्बन्धको इतिहास बुझ्नेछौँ, चीन किन ताइवानलाई आफ्नो भूभाग मान्छ भन्ने हेर्नेछौँ, ताइवान किन विश्व अर्थतन्त्रको केन्द्र जस्तै बनेको छ भन्ने बुझ्नेछौँ, साथै भविष्यमा सैन्य आक्रमण भयो भने त्यसले विश्व राजनीतिलाई कुन दिशातर्फ लैजान सक्छ भन्ने विषयमा विभिन्न सार्वजनिक विश्लेषणहरूको पनि चर्चा गर्नेछौँ। अब सुरु गरौँ चीन र ताइवानको वास्तविक इतिहास। आजको चीन ताइवान विवाद बुझ्न हामी सन् 1949सम्म फर्किनुपर्छ। त्यतिबेला चीनमा लामो समयदेखि गृहयुद्ध चलिरहेको थियो। एकातिर माओ सेतुङको नेतृत्वमा रहेको चिनिया कम्युनिस्ट पार्टी र अर्कोतिर थियो चियाङ काइसेकको नेतृत्वमा रहेको कुओमिन्ताङ सरकार। वर्षौंदेखि चलेको गृहयुद्धपछि कम्युनिस्ट सेनाले मुख्य भूमिमा विजय हासिल गर्यो। सन् 1949मा माओ सेतुङले बेजिङमा जनवादी गणतन्त्र चीन अर्थात् पिपुल्स रिपब्लिक अफ चाइना स्थापना भएको घोषणा गरे। तर गृहयुद्ध यहीँ समाप्त भएन। पराजित कुओमिन्ताङ सरकार करिब 20 लाख सैनिक, सरकारी अधिकारी र समर्थकसहित ताइवान टापुमा पुगे। त्यहाँ उनीहरूले आफ्नै सरकार सञ्चालन गर्न थाले, जसलाई रिपब्लिक अफ चाइना भनियो। त्यसपछि एउटै इतिहासबाट दुई अलग अलग शासनको सुरुवात भयो। बेजिङको सरकार आफ्नै सम्पूर्ण चीनको वैधानिक सरकार भएको दावी गर्दै आयो। उता ताइवानमा रहेको सरकारले पनि धेरै वर्षसम्म आफ्नै वास्तविक चीन भएको दावी गरिरह्यो। समयसँगै परिस्थिति परिवर्तन भयो। धेरै देशहरूले बेजिङ स्थित सरकारलाई चीनको आधिकारिक सरकारका रूपमा मान्यता दिन थाले। सन् 1971मा संयुक्त राष्ट्रसङ्घले पनि चीनको सिट ताइवानबाट हटाएर जनवादी गणतन्त्र चीनलाई दियो। त्यसपछि अधिकांश देशहरूले बेजिङसँग औपचारिक कूटनीतिक सम्बन्ध स्थापना गरे। तर यसको अर्थ ताइवान समाप्त भयो भन्ने होइन। ताइवानले आफ्नै संविधान, आफ्नै सेना, आफ्नै मुद्रा, आफ्नै निर्वाचन प्रणाली र लोकतान्त्रिक शासनलाई निरन्तर सञ्चालन गरिरह्यो। आज पनि ताइवान व्यवहारिक रूपमा आफ्नै प्रशासनद्वारा सञ्चालित र स्वचालित क्षेत्र हो। यही कारणले आजसम्म पनि दुवै पक्षबीच सबैभन्दा ठूलो विवाद एउटै विषयमा केन्द्रित छ। चीनको आधिकारिक धारणा स्पष्ट छ। बेजिङका अनुसार ताइवान चीनको अविभाज्य भाग हो र अन्ततः राष्ट्रिय एकीकरण हुनैपर्छ। चीनले आवश्यकता परे बल प्रयोगको सम्भावना पनि आफ्नो कानुनी व्यवस्थामा उल्लेख गरेको छ। अर्कोतर्फ ताइवानका धेरै नागरिकहरू आफ्नो लोकतान्त्रिक प्रणाली, स्वतन्त्र शासन र वर्तमान अवस्थालाई कायम राख्न चाहन्छन्। यद्यपि ताइवानभित्र पनि भविष्यको राजनीतिक दिशाबारे फरक फरक धारणा छन्। यसरी हेर्दा चीन ताइवान विवाद केवल भूगोलको विषय होइन, यो इतिहास, राजनीति, राष्ट्रिय पहिचान र अन्तर्राष्ट्रिय कूटनीतिसँग जोडिएको जटिल विषय हो। तर एउटा प्रश्न अझै बाँकी छ, यदि ताइवान एउटा टापु मात्र हो भने किन विश्वका सबै ठूला शक्तिहरू यसको अवस्थाप्रति यति धेरै चासो राखिरहेका छन्? यसको उत्तर ताइवानको भूराजनीतिक र आर्थिक महत्त्वमा लुकेको छ। त्यो बुझ्न अब हामी अर्को भागतर्फ लाग्छौँ। यदि नक्सामा मात्र हेर्ने हो भने ताइवान एउटा सानो टापु जस्तै देखिन्छ। यसको जनसङ्ख्या करिब 2 करोड 30 लाख छ। क्षेत्रफल पनि धेरै ठुलो छैन। त्यसैले एउटा स्वाभाविक प्रश्न उठ्छ, यति सानो ठाउँका लागि विश्वका महाशक्तिहरू किन यति चिन्तित छन्? यसको पहिलो कारण हो भूराजनीतिक महत्त्व। ताइवान पूर्वी एसियाको अत्यन्त संवेदनशील समुद्री क्षेत्रमा अवस्थित छ। यसको वरिपरिबाट विश्व व्यापारका धेरै महत्त्वपूर्ण जलमार्गहरू गुज्रिन्छन्। जापान, दक्षिण कोरिया र अन्य एसियाली अर्थतन्त्रका लागि आवश्यक पर्ने कच्चा पदार्थ र ऊर्जा बोकेका हजारौं जहाज यही क्षेत्र हुँदै आवत जावत गर्छन्। यदि यो क्षेत्रमा युद्ध सुरु भयो भने वा समुद्री मार्ग अवरुद्ध भयो भने अन्तर्राष्ट्रिय व्यापारमा प्रत्यक्ष असर पर्न सक्छ। यही कारणले ताइवानको अवस्थालाई केवल स्थानीय विवादका रूपमा होइन, विश्व व्यापारसँग जोडिएको विषयका रूपमा पनि लिन सकिन्छ। तर ताइवानको सबैभन्दा ठुलो महत्त्व समुद्रमा होइन, एउटा सानो सिपभित्र लुकेको छ। आज हामीले प्रयोग गर्ने स्मार्टफोन, ल्यापटप, कार, आधुनिक अस्पतालका उपकरण र कृत्रिम बुद्धिमत्ता प्रणाली, अन्तरिक्ष प्रविधि र अत्याधुनिक सैन्य उपकरणहरू सबै सेमिकन्डक्टर चिपमा निर्भर छन् र तीमध्ये सबैभन्दा उन्नत चिपहरूको ठुलो हिस्सा ताइवानमा उत्पादन हुन्छ। विशेष गरी ताइवान सेमिकन्डक्टर म्यानुफ्याक्चरिङ कम्पनी विश्वकै सबैभन्दा ठुलो उन्नत सेमिकन्डक्टर निर्माण कम्पनी हो। संसारका धेरै ठुला प्रविधि कम्पनीहरूले आफ्ना अत्याधुनिक चिपहरू यही कम्पनी मार्फत उत्पादन गराउँछन्। यसैले धेरै विश्लेषकहरूले ताइवानलाई केवल एउटा टापु होइन, विश्व प्रविधिको मुटु भनेर पनि वर्णन गरेका छन्। यदि कुनै कारणले ताइवानको चिप उत्पादन लामो समयका लागि बन्द भयो भने त्यसको असर मोबाइल कम्पनीहरूमा मात्र सीमित रहने छैन। कार उद्योग, कृत्रिम बुद्धिमत्ता, क्लाउड कम्प्युटिङ, सञ्चार प्रणाली र केही रक्षा उद्योगहरू समेत प्रभावित हुन सक्छन्। यही कारणले धेरै अन्तर्राष्ट्रिय विश्लेषकहरूले ताइवानमा हुने सम्भावित द्वन्द्वलाई 21औं शताब्दीको सबैभन्दा ठुलो आर्थिक जोखिममध्ये एक मान्ने गरेका छन्। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, यदि चीनले ताइवानमाथि सैन्य आक्रमण गर्ने निर्णय गर्यो भने के उसले सजिलै विजय हासिल गर्न सक्छ? पहिलो नजरमा उत्तर धेरैले हो जस्तो लाग्न सक्छ, किनभने चीनसँग विश्वकै सबैभन्दा ठुलो सैन्य शक्तिमध्ये एक छ। पछिल्ला दुई दशकमा चीनले आफ्नो रक्षा क्षेत्रमा सयौं अर्ब डलर लगानी गरेको छ। आज चीनसँग ठुलो नौसेना, हजारौं आधुनिक क्षेप्यास्त्र, अत्याधुनिक लडाकु विमान, साइबर युद्ध क्षमता र अन्तरिक्ष निगरानी प्रणाली समेत छ। विशेष गरी ताइवान वरिपरि सञ्चालन गर्न सक्ने चीनको नौसैनिक र हवाई क्षमता पहिलेभन्दा निकै बलियो भएको मानिन्छ। पछिल्ला वर्षहरूमा चीनले ताइवान वरिपरि बारम्बार ठुलो सैन्य अभ्यास गर्दै आएको छ। यी अभ्यासमा युद्धपोत, विमानवाहक जहाज, लडाकु विमान, ड्रोन र लामो दूरीका क्षेप्यास्त्र समेत समावेश भएका छन्। तर यसको अर्थ युद्ध सजिलो हुनेछ भन्ने होइन, किनभने ताइवानमाथि आक्रमण गर्नु केवल मिसाइल प्रहार गर्नु जस्तो सरल काम होइन। चीनले यदि आफ्नो सेना ताइवानमा उतार्न चाह्यो भने उसले करिब 180 किलोमिटर चौडा ताइवान जलहरूको माध्यम पार गर्नुपर्छ। समुद्र पार गरेर हजारौं सैनिक, ट्याङ्क, हतियार र रसद सुरक्षित रूपमा ताइवानको तटसम्म पुर्याउनु आधुनिक इतिहासकै सबैभन्दा जटिल सैन्य अभियानहरूमध्ये एक मानिन्छ। यही कारणले धेरै सैन्य विश्लेषकहरूले सम्भावित आक्रमणलाई अत्यन्त जोखिमपूर्ण मान्ने गरेका छन्। अर्कोतर्फ ताइवानले पनि वर्षौंदेखि यस्तै सम्भावित अवस्थाको तयारी गरिरहेको छ। ताइवानसँग चीन जस्तो विशाल सेना छैन, तर उसले आफ्नो रणनीति फरक बनाएको छ। ताइवानले समुद्री तटको रक्षा, मोबाइल क्षेप्यास्त्र प्रणाली, ड्रोन, हवाई प्रतिरक्षा प्रणाली र छिटो आक्रमण गर्न सक्ने नौसैनिक डुङ्गाहरूमा विशेष ध्यान दिएको छ। पछिल्ला वर्षहरूमा अमेरिकाबाट प्राप्त केही आधुनिक हतियारहरू पनि ताइवानको रक्षा योजनाको हिस्सा बनेका छन्। युद्ध भयो भने ताइवानको उद्देश्य चीनलाई छिटो हराउनु होइन, बरु सम्भावित आक्रमणलाई यति महँगो र कठिन बनाउनु हो कि आक्रमणकारीहरूले ठुलो मूल्य चुकाउनु परोस्। यही रणनीतिलाई धेरै विश्लेषकहरूले सानो भए पनि आफूलाई आक्रमण गर्न अत्यन्त कठिन बनाउने रणनीति भनेर वर्णन गरेका छन्। यसबीच अर्को प्रश्न पनि महत्त्वपूर्ण छ। यदि चीन र ताइवानबीच युद्ध सुरु भयो भने के त्यो केवल दुई पक्षबीच सीमित रहनेछ वा अमेरिका, जापान र अन्य शक्तिशाली राष्ट्रहरू पनि कुनै न कुनै रूपमा त्यसमा संलग्न हुन सक्छन्? यदि चीनले ताइवानमाथि सैन्य आक्रमण गर्यो भने सम्भवतः विश्वले सबैभन्दा पहिले अमेरिकालाई हेर्नेछ, किनभने दशकौंदेखि अमेरिका ताइवानको सबैभन्दा महत्त्वपूर्ण सुरक्षा साझेदारमध्ये एक रहँदै आएको छ। तर यहाँ एउटा रोचक कुरा छ, अमेरिकाले ताइवानलाई स्वतन्त्र राष्ट्रका रूपमा औपचारिक मान्यता दिएको छैन। उसले वान चाइना पोलिसी अनुसरण गर्छ, जस अन्तर्गत बेजिङलाई चीनको आधिकारिक सरकारका रूपमा स्वीकार गरेको छ। तर यसको अर्थ अमेरिका ताइवानप्रति उदासीन छ भन्ने होइन। अमेरिकाको ताइवान रिलेसन एक्ट अन्तर्गत उसले ताइवानलाई आफ्नो रक्षा गर्न आवश्यक हतियार उपलब्ध गराउँदै आएको छ। साथै अमेरिकाले ताइवान जलमार्गहरूमा कुनै पनि बलपूर्वक यथास्थिति परिवर्तन गर्ने प्रयासलाई गम्भीर चिन्ताको विषय मान्दै आएको छ। यही कारणले अमेरिकाको नीतिलाई रणनीतिक अस्पष्टता भनिन्छ। यसको अर्थ के हो भने यदि युद्ध भयो भने अमेरिका कसरी र कति स्तरमा हस्तक्षेप गर्छ भन्ने कुरा उसले पहिले नै स्पष्ट रूपमा घोषणा गरेको छैन। यस नीतिको उद्देश्य दुई पक्षलाई सन्देश दिनु हो, चीनले बल प्रयोग नगरोस् र ताइवानले पनि एकतर्फी रूपमा स्वतन्त्रताको घोषणा गरेर ताइवान नबढाओस्। अब जापानतर्फ हेरौँ। जापान ताइवानबाट धेरै टाढा छैन। यदि ताइवान क्षेत्रमा ठूलो युद्ध भयो भने त्यसको प्रत्यक्ष सुरक्षा प्रभाव जापानमाथि पर्न सक्छ। यसैले पछिल्ला वर्षहरूमा जापानले आफ्नो रक्षा खर्च उल्लेखनीय रूपमा बढाएको छ। अमेरिकासँगको सुरक्षा सहकार्य पनि विस्तार गरेको छ। जापानी नेताहरूले ताइवान क्षेत्रमा शान्ति र स्थिरता कायम रहनु अत्यन्त महत्त्वपूर्ण भएको बताउँदै आएका छन्। दक्षिण कोरियाको अवस्था केही फरक छ। उसको मुख्य सुरक्षा चुनौती उत्तर कोरिया हो। तर ताइवान क्षेत्रमा ठूलो युद्ध भयो भने त्यसको प्रभाव सम्पूर्ण पूर्वी एसियामा पर्न सक्छ। त्यसैले दक्षिण कोरियाले पनि घटनाक्रमलाई नजिकबाट निहालिरहेको छ। अर्कोतर्फ नेटोको औपचारिक सुरक्षा सन्धि ताइवानमा लागू हुँदैन, त्यसैले नेटो स्वतः युद्धमा प्रवेश गर्ने भन्ने होइन। तर यदि यस्तो सङ्कटले विश्व सुरक्षा र अन्तर्राष्ट्रिय व्यापारमा गम्भीर असर पार्यो भने नेटो सदस्य राष्ट्रहरूले राजनीतिक, आर्थिक वा अन्य प्रकारको सहयोग गर्न सक्ने सम्भावनाबारे विभिन्न विश्लेषणहरू सार्वजनिक भएका छन्। यस सम्पूर्ण घटनाक्रममा अर्को महत्त्वपूर्ण देश पनि छ, चीनको निकट साझेदार रुस। यदि ताइवान क्षेत्रमा सङ्कट बढ्यो भने रुसले कस्तो भूमिका खेल्ला? उसले केवल राजनीतिक समर्थन गर्छ कि अन्य प्रकारको सहयोग पनि हुन सक्छ? यसबारे निश्चित उत्तर अहिले नै छैन। यसरी हेर्दा चीन ताइवान युद्ध केवल दुई पक्षबीचको सैन्य भिडन्तमा सीमित रहने सम्भावना कम देखिन्छ। यसको असर क्षेत्रीय सुरक्षा, अन्तर्राष्ट्रिय कूटनीति र विश्व शक्तिहरूबीचको सम्बन्धमा फैलिन सक्छ। तर एउटा प्रश्न अझै बाँकी छ, यदि यस्तो युद्ध वास्तवमै सुरु भयो भने त्यसको सबैभन्दा ठुलो असर कसलाई पर्छ? के केवल सैनिकहरूलाई वा विश्वभरका सामान्य नागरिक, उद्योग र अर्थतन्त्रलाई पनि? यदि चीन र ताइवानबीच युद्ध सुरु भयो भने त्यसको सबैभन्दा ठुलो असर केवल युद्ध मैदानमा मात्र सीमित रहने छैन। यसको प्रभाव विश्व अर्थतन्त्र, प्रविधि, व्यापार र करोडौँ मानिसको दैनिक जीवनसम्म पुग्न सक्छ। यसको पहिलो कारण हो सेमिकन्डक्टर अर्थात् चिप। आज हामीले प्रयोग गर्ने लगभग हरेक आधुनिक उपकरण चिपमा निर्भर छ। स्मार्टफोन, कम्प्युटर, कार, बैंकिङ प्रणाली, इन्टरनेट सर्भर, अस्पतालका उपकरण, कृत्रिम बुद्धिमत्ता र आधुनिक सैन्य प्रविधि समेत चिप बिना सञ्चालन हुन सक्दैनन्। यिनै अत्याधुनिक चिपहरूको ठूलो हिस्सा ताइवानमा उत्पादन हुन्छ। विशेष गरी ताइवान सेमिकन्डक्टर म्यानुफ्याक्चरिङ कम्पनी विश्वकै अग्रणी सेमिकन्डक्टर निर्माता कम्पनी हो, जसले धेरै अन्तर्राष्ट्रिय प्रविधि कम्पनीका लागि चिप उत्पादन गर्छ। यदि युद्धका कारण यी कारखानाहरू बन्द भए वा उत्पादन रोकियो भने केही हप्तामै विश्वभर चिपको अभाव सुरु हुन सक्छ। त्यसको असर मोबाइल कम्पनीदेखि कार उद्योग, डाटा सेन्टरदेखि रक्षा उद्योगसम्म पुग्न सक्छ। तर असर यतिमै सीमित हुँदैन। ताइवान वरिपरिका समुद्री मार्गहरू विश्वका सबैभन्दा व्यस्त व्यापारिक मार्गमध्ये पर्छन्। प्रत्येक वर्ष लाखौं कन्टेनर र हजारौं तेल बोक्ने जहाज यही क्षेत्र हुँदै यात्रा गर्छन्। यदि युद्धका कारण यी मार्ग असुरक्षित भयो भने अन्तर्राष्ट्रिय व्यापार सुस्त हुन सक्छ। जहाज कम्पनीहरूले वैकल्पिक मार्ग रोज्नुपर्ने हुन सक्छ, यातायात खर्च बढ्न सक्छ, त्यससँगै सामानको मूल्य पनि बढ्ने सम्भावना रहन्छ। युद्धको अर्को असर विश्वका सेयर बजारमा पनि देखिन सक्छ। इतिहासले देखाएको छ कि ठूलो अन्तर्राष्ट्रिय सङ्कटका बेला लगानीकर्ताहरू सतर्क बन्छन्, त्यसैले सेयर बजारमा उतार चढाव ल्याउन सक्छ। अमेरिकी डलर वा अन्य सुरक्षित लगानीतर्फ पुँजी सर्न सक्छ। तेल बजार पनि प्रभावित हुन सक्छ। यदि एसियाका प्रमुख समुद्री मार्गमा अस्थिरता बढ्यो भने कच्चा तेलको ढुवानी महँगो हुन सक्छ। त्यसको प्रभाव विश्वभर इन्धनको मूल्यमा देखिन सक्छ। यही कारणले धेरै अर्थशास्त्री र सुरक्षा विश्लेषकहरूले ताइवान सङ्कटलाई केवल एउटा सम्भावित सैन्य युद्धका रूपमा होइन, विश्व अर्थतन्त्रका लागि पनि जोखिमका रूपमा हेर्दै आएका छन्। तर अन्तिम प्रश्न अझै बाँकी छ, के यस्तो युद्ध वास्तवमै हुने सम्भावना छ वा अहिले देखिएको तनाव केवल शक्ति प्रदर्शन र राजनीतिक दबावको एउटा माध्यम मात्र हो? यसको उत्तर निश्चित रूपमा अहिले कसैसँग पनि छैन। तर एउटा कुरा भने स्पष्ट छ, चीन ताइवान सम्बन्ध अहिले विश्व राजनीतिका सबैभन्दा संवेदनशील विषयहरूमध्ये एक बनिसकेको छ। यही कारणले यस क्षेत्रमा हुने प्रत्येक सैन्य अभ्यास, प्रत्येक कूटनीतिक भेट र प्रत्येक आधिकारिक अभिव्यक्तिलाई विश्वले निकै गम्भीरतापूर्वक हेरिरहेको छ। अब अन्तिम प्रश्नमा आउँछौँ, के चीनले ताइवानमाथि आक्रमण गर्ने सम्भावना वास्तवमै छ? यसको निश्चित उत्तर अहिले कसैले दिन सक्दैन। चीनले ताइवानलाई आफ्नो भूभाग भएको दावी गर्दै आएको छ र आवश्यक परे बल प्रयोग गर्न सक्ने नीति पनि सार्वजनिक रूपमा राखेको छ। अर्कोतर्फ ताइवानले आफ्नो लोकतान्त्रिक शासन र सुरक्षा क्षमतालाई निरन्तर सुदृढ बनाइरहेको छ। यसैबीच अमेरिका, जापान र अन्य साझेदार राष्ट्रहरूले पनि ताइवान जलमाध्यमहरूमा शान्ति र स्थिरता कायम रहनुपर्ने धारणा दोहोर्याइरहेका छन्। यसको अर्थ अहिलेको अवस्था अत्यन्त संवेदनशील छ, तर संवेदनशील अवस्था हुनु र युद्ध सुरु हुनु एउटै कुरा होइन। धेरै अन्तर्राष्ट्रिय विश्लेषकहरूका अनुसार अहिले दुवै पक्षले आफ्नो शक्ति प्रदर्शन गरिरहेका छन्। चीनले सैन्य अभ्यास मार्फत आफ्नो क्षमता देखाइरहेको छ भने ताइवानले पनि आफ्नो रक्षा तयारीलाई निरन्तर बलियो बनाइरहेको छ। यससँगै कूटनीतिक प्रयासहरू पनि निरन्तर चलिरहेका छन्। यदि भविष्यमा युद्ध भयो भने त्यसको प्रभाव केवल चीन र ताइवानमा सीमित रहने छैन। विश्वको चिप उद्योग प्रभावित हुन सक्छ, अन्तर्राष्ट्रिय व्यापारमा अवरोध आउन सक्छ, तेलको मूल्य बढ्न सक्छ, विश्व अर्थतन्त्रमा नयाँ सङ्कट सिर्जना हुन सक्छ र सबैभन्दा ठुलो कुरा लाखौँ सामान्य नागरिकको जीवन प्रत्यक्ष रूपमा प्रभावित हुन सक्छ। त्यसैले ताइवानको विषय केवल एउटा सीमावर्ती विवाद होइन, यो 21औँ शताब्दीको सबैभन्दा महत्त्वपूर्ण भूराजनीतिक चुनौतीहरूमध्ये एक हो। सायद यही कारणले ताइवान वरिपरि लडिने एउटा लडाकु विमान, समुद्रमा देखिने एउटा युद्धपोत वा दुई नेताबीच भएको एउटा कूटनीतिक भेट पनि आज विश्वभरका समाचारको प्रमुख शीर्षक बन्ने गर्छ। किनभने अन्तर्राष्ट्रिय राजनीतिमा कहिलेकाहीँ एउटा सानो टापुले पनि सम्पूर्ण विश्वको भविष्यलाई प्रभावित गर्न सक्छ। अन्त्यमा एउटा कुरा स्पष्ट छ, चीन ताइवान सम्बन्धको भविष्य अझै अनिश्चित छ। शान्तिपूर्ण समाधान खोज्ने प्रयासहरू जारी छन्, तर तनाव पनि समाप्त भएको छैन। त्यसैले आगामी वर्षहरूमा यस क्षेत्रमा हुने प्रत्येक घटनाक्रमलाई विश्वले अझ नजिकबाट हेर्ने सम्भावना छ।